सगरमाथा संवाद काठमाडौँमा यही 2082 जेठ 2 गतेदेखि 4 गतेसम्म।
Climate Change, Mountains and the Future of Humanity.
जलवायु परिवर्तनले ल्याएको संकट समाधान र पृथ्वी तथा मानव जातिको भविष्य सुनिश्चितताका लागि सगरमाथा संवाद।
यही 2082 जेठ 2 गतेदेखि 4 गतेसम्म सगरमाथा संवाद काठमाडौँमा।
समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र शंकर भण्डारी। आदरणीय श्रोता, जलवायु परिवर्तन र त्यसले पारेको प्रभावबारे विश्व समुदायलाई जानकारी गराउने र समाधानका उपाय खोज्ने उद्देश्यका साथ सरकारले आयोजना गरेको सगरमाथा संवाद 2025 काठमाडौँमा सुरु भइरहेको छ। जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य नाराका साथ आजदेखि सुरु भएको सगरमाथा संवाद पर्सि अर्थात जेठ 4 गतेसम्म सञ्चालन हुनेछ। सगरमाथा संवाद हरेक 2 वर्षमा सञ्चालन गरिने र यसमा फरक फरक मुद्दाहरू उठाइने सरकारले निर्णय समेत गरिसकेको छ। सम्मेलनमा 175 जना विदेशी पाहुना र त्यतिकै संख्यामा नेपाली सहभागी भइरहेका छन्। सगरमाथा संवादमा विभिन्न देशका साथै सार्क, बिमस्टेक, विश्व बैंक, एसियाली विकास बैंक लगायत विकास सहायता संस्था, विश्वविद्यालय अनुसन्धान तथा शोध केन्द्र, नागरिक समाज, गैर सरकारी संस्था लगायतबाट 61 वटा विदेशी र स्वदेशी संगठन एवं संस्थाहरू भाग लिइरहेका छन्। आजदेखि सुरु भएको सगरमाथा संवाद 2025 मा के के विषयहरूले प्राथमिकता पाउँछन्, ती विषयहरूलाई कसरी सम्बोधन गर्ने प्रयत्न हुन्छ र सगरमाथा संवाद गर्नुको प्रमुख उद्देश्य के हो, आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौं। यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ सगरमाथा संवाद 2025 को सचिवालय सदस्य तथा वन तथा वातावरण मन्त्रालयका उपसचिव डाक्टर प्रकाश सिंह थापा। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद सर। हजुर,
आजदेखि सगरमाथा संवाद सुरु भएको छ, यसको उद्देश्य के हो बताइदिनु, कुराकानीको सुरुवात यसैबाट गरौँ।
हो। हजुर, सबैभन्दा पहिला सम्पूर्ण श्रोताहरूमा पनि नमस्कार भन्न चाहन्छु र आज हामी सगरमाथा संवाद 2025 को औपचारिक उद्घाटन समारोहबाट यहाँहरूसँग जोडिँदैछौँ। आज भर्खरै हामी यो संवादको औपचारिक कार्यक्रमको थलोमा प्रवेश गरिसकेको अवस्था हो र यहाँबाट आज हामीले विश्वका लगभग लगभग 50 भन्दा बढी राष्ट्रका 175 भन्दा बढी विदेशी पाहुनाहरूलाई मात्रै नेपालमा स्वागत गरेका छौँ। त्यो बाहेक नेपालमा रहेका झन्डै अर्को 175वटा उच्च स्तरका व्यक्तित्वहरू यहाँ कार्यक्रम स्थलमा आइपुगिसक्नु भएको छ र हामी अब औपचारिक कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ। खास गरी सगरमाथा संवादको यस वर्षको विशेष थिम चाहिँ क्लाइमेट चेन्ज, माउन्टेन्स र the future of the humanity रहेको थियो। यसको नेपाली चाहिँ जलवायु परिवर्तन, पर्वत र मानवको भविष्य रहेको छ। हामी यसै सन्दर्भमा रहेर 3 दिन, आगामी 3 दिन हामी विशेष छलफल गर्नेछौँ, जसमा चाहिँ जलवायु परिवर्तनका विभिन्न अनुकूलनका उपायहरू तथा नियन्त्रणका उपायहरू बारेमा छलफल हुनेछ।
कुन कुन देशबाट सहभागी छन्, संस्थागत हिसाबले कस्तो प्रतिनिधित्व छ सर यसमा?
हजुर, यो हामीले नेपालको तर्फबाट विदेशका प्रायःजसो धेरैवटा देशका प्रमुखहरू, राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू, नीति निर्माताहरू, नेताजीहरू र विषय विज्ञहरूलाई आमन्त्रण गरेका थियौँ र खास गरी हाम्रो निमन्त्रणा स्वीकार गरेर आजसम्म अघि निवेदन गरे जस्तै 50 भन्दा बढी राष्ट्रका व्यक्तित्वहरू आइपुग्नु भएको छ र हाम्रो छिमेकी राष्ट्र दुई भारत र चीनका उच्च स्तरीय प्रतिनिधिहरू आइपुग्नु भएको छ। खास गरी भारतका वन तथा वातावरण सम्बन्ध वन मन्त्रीज्यू आइपुग्नु भएको छ भने चीनका कम्युनिस्ट पार्टीका उच्च पदस्थ नेताज्यूहरू आइपुग्नु भएको छ। र यसै गरी कोप 29 जुन अजरबैजानमा भएको थियो बाकुमा, त्यसको अध्यक्षता गरिरहनुभएका त्यहाँका वन तथा वातावरण मन्त्रीज्यू ध्रुव, उहाँले चाहिँ कोप प्रेसिडेन्सी पनि भन्छौँ हामीले, हुनुहुन्थ्यो। अब कोप 30 जुन ब्राजिलमा हुन्छ त्यसको उहाँले अध्यक्षता हस्तान्तरण गर्नुहुनेछ आगामी उसमा। उहाँ पनि हाम्रो विशेष उच्च पदस्थ व्यक्तित्वको रूपमा आइपुग्नु भएको छ।
यो एउटा महत्त्वपूर्ण संवाद नेपाल सरकारले आयोजना गरेको छ र यसमा विभिन्न देशका व्यक्तित्वहरू, उच्च तहका पदाधिकारीहरू, संस्थागत प्रतिनिधित्व पनि भएको छ। यहाँले भनिसक्नुभयो यी कुराहरू। यसमा कस्ता कस्ता विषयहरूमा छलफल हुन्छ र छलफलको तरिका के छ अथवा यसको मोडालिटी के छ?
हजुर, सबैभन्दा पहिले आज यो औपचारिक उद्घाटन समारोह रहन्छ। हामी 9:30 बजेदेखि 11 बजेसम्म यो औपचारिक उद्घाटन समारोह सकिएपछि हाम्रो त्यसपछि लगत्तै प्लेनरी सेसन छ। औपचारिक समारोहमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विशिष्ट पाहुनाहरूले मात्रै त्यसमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ भने त्यसपछि चाहिँ प्लेनरी सेसनमा विभिन्न राष्ट्रका उच्च पदस्थ कर्मचारी त बोल्नु नै हुनेछ भने, जस्तो मन्त्रीज्यूहरू बोल्नुहुनेछ भने अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुखज्यूहरू पनि त्यसमा बोल्ने कार्यक्रम रहेको छ। त्यसपछिको सेसन भनेको चाहिँ लन्च पछिको अथवा दिवा खाना पछिको चाहिँ यो टेक्निकल सेसनहरू, प्राविधिक सत्रहरू सुरु हुनेछन्, जसमा खास गरी जलवायु परिवर्तन, जलवायु परिवर्तनले परेका असरहरू, जलवायु परिवर्तनले परेका असरहरूलाई कसरी समाधान गर्न सकिन्छ अथवा यिनीहरूबाट असर परिरहेको छ भने त्यसबाट कसरी क्षतिपूर्तिको हामीले चाहिँ अगाडि बढाउन सकिन्छ क्षतिपूर्तिका विषयहरू भन्ने कुराहरू हामी त्यसमा राख्नेछौँ भने यसबाहेक पनि केही जस्तो युवाहरूका विषयहरू, महिला, जनजाति, आदिवासी लगायत जो चाहिँ बढी यसबाट प्रभावित हुने वर्गहरू छ उहाँहरूका विषयहरू उठाइनेछन्। र अन्तिम दिन तेस्रो दिन हामीले चाहिँ एउटा यो विदेशी पाहुनाहरूलाई नेपालमा कसरी जलवायु परिवर्तनको असर परिरहेको छ, हाम्रा हिमालहरूमा यसको धेरै असर परिरहेको भएर उहाँलाई चाहिँ यो पर्वतीय उडानमा पनि लैजाने गरेर हामीले चाहिँ व्यवस्था गरेका छौँ। र अन्तिम दिन काठमाडौँ डिक्लेरेसन भनेर काठमाडौँ घोषणापत्र निस्किनेछ। त्यसमा नेपालले भोग्नु परेका समस्याहरू, अपनाइएका उपायहरू, समाधानका लागि अपनाइएका उपायहरूदेखि लिएर कसरी यसलाई समाधान गर्नको लागि यो इनोभेटिभ क्लाइमेट फन्ड भन्छ, त्यसमा कसरी एक्सेस गर्ने ती विषयहरूमा चाहिँ राखेर एउटा काठमाडौँ डिक्लेरेसन निस्किनेछ त्यो निचोडको रूपमा।
सगरमाथा संवाद काठमाडौँमा यही 2082 जेठ 2 गतेदेखि 4 गतेसम्म।
Climate change, mountains and the future of humanity.
जलवायु परिवर्तनले ल्याएको संकट समाधान र पृथ्वी तथा मानव जातिको भविष्य सुनिश्चितताका लागि सगरमाथा संवाद।
यही 2082 जेठ 2 गतेदेखि 4 गतेसम्म सगरमाथा संवाद काठमाडौँमा।
नेपाल सरकारले यो संवादलाई निरन्तरता दिने, दुई दुई वर्षमा आयोजना गर्ने र विषयवस्तुहरू पनि त्यही अनुसार छनौट गर्दै जाने भन्ने निर्णय गरिसकेको अवस्थामा यो वर्ष क्लाइमेट चेन्जका कुराहरू अथवा जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य भन्ने विषय रोजेको छ। यो रोज्नुको प्रमुख कारण के होला? यो विषय नै किन रोजियो?
हजुर, पक्कै पनि। हजुर, धन्यवाद प्रश्नको लागि। यो एकदमै महत्त्वपूर्ण प्रश्न उठाइदिनु भएको छ यहाँले। वास्तवमा जलवायु परिवर्तन एउटा कुनै क्षेत्रमा मात्र असर पार्ने विषय होइन, एउटा वनको विषय मात्रै होइन, एउटा कृषिको विषय मात्रै होइन, यो सबैतिर यसको असरहरू परिरहेका छन्। हामीले देखिरहेछौँ यसको असरहरू खाद्य सुरक्षामा परेको छ, यसका असरहरू हाम्रो जुन अहिले देखिरहेछौँ हामीले नेपालमै पनि यसका असरहरूलाई यदि व्याख्या गर्ने हो भने जसरी यो बाढी पहिरोहरू आइरहेछन्, अकस्मात धेरै चरम मौसमी घटनाहरू बढिरहेका छन्, जसले गर्दा जनधनको क्षति हुने एकातिर छ भने मानव स्वास्थ्यमा अर्को असर परिरहेको छ भने मानसिक स्वास्थ्यसम्म असर परिरहेको छ। यसले गर्दाखेरि जनतामा प्रत्यक्ष असर पार्ने विषय यो जलवायु परिवर्तन भइसकेको भएर सबैभन्दा पहिले प्रायोरिटी दिएर हामीले यो एउटा क्रस कटिङ विषय पनि भएको भएर यस वर्ष जलवायु परिवर्तन, पर्वत, पर्वतीय क्षेत्र तथा मानवको भविष्य भनेर हामीले विशेष थिम बनाएर काम गरेका छौँ। यहाँले अघि नै भनिसक्नु भएको छ कि यो चाहिँ एकपटकको मात्रै यो होइन, इभेन्ट होइन, यो चाहिँ आगामी हरेक दुई दुई वर्षमा गर्दै जाने र अर्को वर्ष अर्को शीर्षकमा हुन सक्छ, कुनै खाद्य सुरक्षा अथवा पिस एन्ड सेक्युरिटी अथवा कुनै अर्को शीर्षकमा चाहिँ गरिने गरेर यो तय भएको छ। यसको क्लाइमेट चेन्जको विशेष महत्त्व रहने र सबै वर्ग यसबाट प्रभावित हुने भएको भएर यो वर्षको चाहिँ हामीले जलवायु परिवर्तन, पर्वत र मानव भविष्य रोजिएको हो।
जलवायु परिवर्तन अहिले विश्वव्यापी रूपमा देखेको छ, त्यसको असर नेपालमा पनि परेको छ। तर जलवायु संकट निम्त्याउनुमा तुलनात्मक रूपमा हेर्ने हो भने नेपालको हात न्यून नै देखिन्छ, कमै देखिन्छ। तर यसको संकट नेपालले भोग्नु परेको छ। हाम्रा हिम श्रृङ्खलाहरू अहिले काला भइसकेका छन्, सेता।
छैनन्। यो अवस्था देखिएको छ भन्नाले यसको असर सबैतिर परेको छ। यसको क्षतिपूर्ति पाउनुपर्छ भनेर नेपालले आवाज पनि उठाउँदै आएको अवस्था छ। यो विषयले पनि प्रवेश पाउँछ?
पाउँछ, पक्कै पनि। यो विषय महत्त्वपूर्ण विषय छ र हामी यसमा चाहिँ छलफल नै गर्नेछौँ, कसरी यसलाई चाहिँ हामीले सम्बोधन गर्ने भनेर। यहाँले सुरुमै महत्त्वपूर्ण प्रसङ्ग उठाइसक्नु भएको छ। नेपालका सेताम्य हिमालहरू जुन चाहिँ जलभण्डारको रूपमा रहेका छन् एसियाकै लागि, यो बिस्तारै काला पहाडको रूपमा, यो हुन त एउटा सिम्बोलिक रूपमा भनिएको हो, काला पहाडको रूपमा परिणत हुन गइरहेका छन्। यसलाई चाहिँ मध्यनजर गर्दै हामीले जुन यो पेरिस एग्रिमेन्ट भएको छ त्यस अन्तर्गत जुन 1.5 डिग्री तापक्रम बढ्न नदिने पृथ्वीको भन्ने जुन हाम्रो लक्ष्य रहेको छ त्यसलाई पनि सम्बोधन गर्दै आजका विषयहरू छलफल हुनेछन्। र हामीले नेपालमा पनि, नेपाल हुन त यो जलवायु परिवर्तनका लागि जुन यो ग्रीन हाउस ग्यास भन्छौँ, हरित ग्यासहरू, त्यो उत्सर्जन गर्ने ठुलो मुलुक होइन, तर जुन विकसित राष्ट्रहरू छन् उहाँहरूले चाहिँ अत्यधिक मात्रामा यो ग्रीन हाउस ग्यास एमिसन गरिरहेको र त्यसको असर चाहिँ प्रत्यक्ष रूपमा जलवायु परिवर्तनमा देखिने भएको भएर त्यस्ता मुलुकहरूले हामी जस्ता देश जसले चाहिँ जलवायु परिवर्तनका लागि कुनै खासै ठुलो योगदान दिँदैनन्, तर यसका असरहरू, नकारात्मक असरहरूबाट प्रत्यक्ष पीडित हुनुपर्ने अवस्था भएको भएर उहाँहरूले यस्ता मुलुकहरूलाई चाहिँ प्रत्यक्ष रूपमा सम्बोधन हुने गरेर कुनै न कुनै हिसाबमा यो फन्डिङ गर्नुपर्छ अथवा यसलाई सम्बोधन गर्नुपर्छ भन्ने विषयहरू यहाँ उठाइनेछन्। त्यो हाम्रो प्यारलल सेसनको विषय नै रहेको छ।
अहिले विश्वव्यापी रूपमा जलवायु परिवर्तनका कुराहरू उठिरहेका छन् र सरकारले पनि त्यही अनुसारका काम गरिरहेका छन्। नेपाल सरकारले आफ्नो नीति तथा कार्यक्रम पनि प्रस्तुत गरिसकेको अवस्था छ र यसै सन्दर्भमा बजेट आउनुभन्दा अगाडि हामी यो कार्यक्रम गर्दैछौँ। नीति कार्यक्रम, यो संवाद र बजेट आउँदै गर्दाखेरि जलवायु परिवर्तन सम्बन्धी मुद्दा प्रमुख मुद्दा रहन सक्छ कि सक्दैन?
पक्कै पनि यो एकदमै महत्त्वपूर्ण र पेचिलो विषय हो र नेपाल सरकारले जलवायु परिवर्तनलाई चाहिँ महत्त्वपूर्ण ठानेको छ र यसलाई सम्बोधन गर्नुपर्ने विषयलाई महत्त्वपूर्ण ठानेको छ र जलवायु मुखी बजेट बढाउने भनेर योभन्दा अगाडिकै नीति तथा कार्यक्रममा पनि आइसकेको विषय हो र पक्कै पनि हामी आशावादी छौँ यसपालि आउने बजेटमा पनि जलवायु परिवर्तनका विषयहरू केही न केही रूपमा सम्बोधन भएर आउनेछन्।
नेपालले सगरमाथा संवादलाई जलवायु परिवर्तन र यसबाट हुने क्षति न्यूनीकरणका लागि विश्वव्यापी मञ्च बनाएर अगाडि बढ्न के प्रयत्न गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
पक्कै पनि नेपाल एउटा हिमाली राष्ट्र हो र यहाँ चाहिँ जलवायु परिवर्तनका असरहरू सबैभन्दा धेरै देखिएका छन्। यो कुराहरू हामीले विश्व मञ्चमा उठाउने कोसिस गरि नै रहेका छौँ र यसपालि चाहिँ हामीले त्यही भएर यो विश्वका नेताहरू, विश्वका यस सम्बन्धीका ज्ञाताहरू, विश्वका राष्ट्र प्रमुख अथवा सरकार प्रमुखहरूलाई हाम्रै देश नेपालमा आमन्त्रण गरेर सगरमाथाको शिरमुनि रहेको हाम्रो राष्ट्र नेपालमै उहाँहरूलाई स्वागत गरेर हामीले मात्रै त्यो विषय उठाउँदाखेरि धेरै प्रखर रूपमा पुग्न नसकेको भएर उहाँहरूलाई नै देखाएर उहाँहरूलाई नै उहाँहरूकै मुखबाट चाहिँ यो विषयवस्तुहरू अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याउने प्रयास हाम्रो रहेको छ। र यसै सन्दर्भमा सगरमाथा संवाद 2025 मा पनि विश्वव्यापी रूपमा यी विषयहरू उठाइनेछन् र हामीले चाहिँ आशा गरेका छौँ आगामी समयमा यसबाट निस्केका निष्कर्ष निचोडहरूलाई नीति निर्माणको तहमा लगायत विश्व मञ्चहरूमा पनि यही विषयलाई चाहिँ प्रखर रूपमा उठाउन नेपाल सक्षम हुनेछ।
हामी कुराकानीको अन्त्यमा छौँ। यो 3 दिनसम्म सगरमाथा संवाद नेपालमा सञ्चालन हुन्छ। त्यो समयमा विभिन्न महत्त्वपूर्ण सेसनहरू पनि हुन्छन्। यहाँले अगाडि पनि भन्नुभएको थियो हामी 3 दिनसम्म कार्यक्रम गर्छौँ र अन्तिम दिनको दिन संसारभरिबाट पाहुना आउनु भएको छ, विदेशी पाहुना आउनु भएको छ, उहाँलाई चाहिँ माउन्टेन फ्लाइटबाट हामी हिमालहरू देखाउँछौँ यहाँले भनिरहँदाखेरि त्यो सम्मेलनबाट हुने घोषणा पत्रहरूमा के के कुराहरू समेटिन्छन्?
हजुर,
यिनै कुराहरू पनि समेटिन्छन् या अन्य कुराहरू पनि समावेश हुन्छन्?
होइन, एकदमै यो महत्त्वपूर्ण प्रश्न हो र मैले त्यो अघि अनुरोध गरे अनुसार नै हाम्रो तेस्रो दिन हामी चाहिँ माउन्टेन फ्लाइट गर्न गइरहेका छौँ। त्यसमा विश्वका प्रमुख ख्यातिप्राप्त व्यक्तिहरू पक्कै पनि सहभागी हुने कार्यक्रम रहेको छ र हामीले यो 2 दिन र तेस्रो दिनको माउन्टेन फ्लाइटमा जाँदाखेरिको अनुभव समेत समेटेर यो काठमाडौँ डिक्लेरेसन निकालिने छ र त्यो डिक्लेरेसन हामी सार्वजनिक गर्ने नै छौँ। त्यसको लागि चाहिँ केही समय धैर्य गरिदिनु हुन तथा हाम्रो सगरमाथा संवाद.org वेबसाइटमा निरन्तर यसको बारेमा जानकारीहरू गराइनेछन् र नेपाल टेलिभिजन लगायतका केही संस्थाहरूले यो प्रत्यक्ष प्रसारण पनि गर्नेछन्। त्यही भएर म यहीँबाट अनुरोध गर्न चाहन्छु सम्पूर्ण श्रोता दर्शक जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यो कार्यक्रममा चासो लिनुहुने सम्पूर्ण महानुभावहरूलाई आजको दिनमा हामीले यो लाइभको व्यवस्था गरेका छौँ। मिडियाहरूले लाइभ गर्नुहुनेछ, युट्युबमा पनि लाइभ हुनेछ र केही सोसियल साइटहरूमा पनि लाइभ हुनेछ। यहाँहरूले यसको प्रत्यक्ष जानकारी, समय समयको जानकारी त्यहीँबाट लिइदिन हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ सर, धन्यवाद।
हस्, धन्यवाद सर।
सगरमाथा संवाद काठमाडौँमा यही 2082 जेठ 2 गतेदेखि 4 गतेसम्म।
Climate Change, Mountains and the Future of Humanity.
जलवायु परिवर्तनले ल्याएको संकट समाधान र पृथ्वी तथा मानव जातिको भविष्य सुनिश्चितताका लागि सगरमाथा संवाद।
यही 2082 जेठ 2 गतेदेखि 4 गतेसम्म सगरमाथा संवाद काठमाडौँमा।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं सगरमाथा संवाद 2025 को विषयमा केन्द्रित रहेर सगरमाथा संवाद 2025 को सचिवालय सदस्य तथा वन तथा वातावरण मन्त्रालयका उपसचिव डाक्टर प्रकाश सिंह थापासँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र शंकर भण्डारीलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।